संविधानको कारणै अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल झन्डै दुई तिहाई भनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्नु पर्दछ, दिनु हुँदैन। हामीले ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो। हामीले समाउनु पर्ने यही दृष्टिकोण। हामी कुनै संकीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै संकीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु पर्छ। आजको आवश्यकता के? यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरो, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरो, सजिलोसँग फुट्छन्, त्यो हामीले देखाएको छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर सर्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजियो भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइनौँ। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ। पश्चगामी, प्रतिगामी षड्यन्त्रहरूलाई पराजित गर्दै, धक्कालाई पराजित गर्दै फेरि धुलो टकटक्याउँदै उठ्छौँ। आज जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती। यस घडीमा म उहाँप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सँगसँगै आज सम्मानित हुनुहुने श्वेत शार्दुलका रचनाकार लेखक रमेश राईजीलाई फेरि पनि बधाई भन्न चाहन्छु। उहाँबाट यस्ता कृतिहरू आइरहन्, शुभकामना भन्न चाहन्छु। हामी नेपालको कम्युनिस्ट आन्दोलन र मदन भण्डारीलाई केन्द्र भागमा राखेर छलफल गरिरहेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास 76 वर्ष पुरा भइसकेर 77 वर्ष चलिरहेका छ र यो लामो इतिहासमा मदन भण्डारी एउटा संस्थाको नेता, एउटा पार्टीको नेता, एउटा पार्टीको महासचिव सँगसँगै एउटा व्यक्तिको रूपमा उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा जुन प्रभाव पार्नुभयो, उहाँको विचारले जुन प्रभाव पार्यो, त्यस सन्दर्भमा चर्चा गर्न चाहिरहेका छौँ। वास्तवमै उहाँको जीवनकाल छोटो रह्यो र उहाँले धेरै लामो समयसम्म काम गर्ने मौका पनि पाउनुभयो। छोटो समयमै उहाँले असाधारण काम गर्नुभयो। छोटै समयमा पनि असाधारण काम गरेर आफ्नो स्थान बनाएको हुन्छ। विश्व इतिहासमा यस्ता मान्छेहरू, सिकन्दर जस्ता मान्छेहरू जसको जीवन धेरै लामो थिएन, छोटो, अलेक्जान्डर the great, जसलाई हामी सिकन्दर भन्छौँ। नेपाली साहित्यमा मोतीराम भट्टको लामो जीवन थिएन, छोटो थियो, तर नेपाली साहित्यमा उहाँले आफ्नो जोरदार उपस्थिति जनाएरै छोड्नुभयो। उहाँको योगदान असाधारण भनेर यस्ता थुप्रै नामहरू छन्। योगदान गर्ने पर्याप्त समय नपाएको, असाधारण प्रतिभा छोटो समयमा देखाएको र इतिहासलाई प्रभावित पारेको जननेता मदन भण्डारीको कार्यक्षेत्र समग्र समाजको परिवर्तन थियो र समग्र सामाजिक परिवर्तनका लागि उहाँले छोटो समयमा आफ्नो बहुआयामिक प्रतिभा प्रकट गर्नुभयो। सबै आयामतिर म अहिले धेरै जान चाहन्न। मुख्य कुरा उहाँको वैचारिक क्षमता, उहाँको नेतृत्व क्षमता। आज हामीले चर्चा गर्ने मुख्य कुरा भनेको उहाँको अगुवाईमा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद र त्यो जनताको बहुदलीय जनवादको प्रतिपादनको सन्दर्भमा उहाँको भूमिका र त्यसको कार्यान्वयनको सन्दर्भमा, त्यसको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा उहाँको भूमिका, अग्रणी भूमिका, त्यसको हामी चर्चा गरिरहेका छौँ, जसले नेपाली समाजमा असाधारण प्रभाव पार्यो। दुईटा हिसाबले प्रभाव पार्यो। एउटा, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमाथि असाधारण आक्रमण भएको थियो र पुँजीवादी शक्तिहरू विजयी भएका थिए र कम्युनिस्ट आन्दोलनमा असाधारण धक्का परेको थियो। महान लेनिनको नेतृत्वमा रुसी क्रान्ति सफल भएर असाधारण उपलब्धि गरेर 74 वर्ष सरकार चलाएर त्यसलाई ढालिएको अवस्था थियो, पूर्वी युरोप ढालिएको अवस्था थियो र एउटा दिग्विजय, अन्तिम विजय घोषणा गरेको र अब सिद्धान्त समाप्त भए, अब युग समाप्त भयो, अब यस्तो समाप्त भयो, उस्तो समाप्त भयो, कम्युनिस्ट आन्दोलनसँगै धेरै कुराहरू समाप्त भए भनेर उनीहरूले घोषणा गरेको स्थिति थियो। त्यस्तो अवस्थामा विश्वव्यापी रूपमा अब के हुने हो त? परिवर्तनकारी आन्दोलन के हुने हो? न्यायका निम्तिको आन्दोलन के हुने हो? समानताका निम्तिको आन्दोलन के हुने हो? गरिबी निवारण सम्बन्धी आन्दोलन के हुने हो दुनियाँबाट? अब आम जनताले उत्तिकै न्याय, उत्तिकै समानता, उत्तिकै सुरक्षा प्राप्त गर्ने अभियानको नेतृत्व र अभियानको भविष्य के हुने हो भन्ने गम्भीर प्रश्न उठेको थियो। मैले अघि नै भने, पुँजीवादी शक्तिहरूले अब यो समाप्त भयो भन्ने घोषणा गरे, आफ्नो दिग्विजयको घोषणा गरे र अन्तिम विजयको घोषणा गरे। अर्कातिर त्यसलाई प्रतिरोध गर्न सकिन्छ, त्यो अन्यायपूर्ण छ र न्यायको आन्दोलन, समानताको आन्दोलन, स्वतन्त्रताको आन्दोलन, अधिकारको आन्दोलन र गरिबी पछौटेपन जस्ता कुराहरूको अन्त्य गर्ने मानवीय चाहना त्यो समाप्त हुन सक्दैन भन्ने उद्घोषका साथ फेरि अगाडि बढ्ने जमर्को विश्वव्यापी रूपमा पनि भएको थियो। कतिले उद्देश्य फ्याँकेर कुदे, छोडेर कुदे। अप्ठ्यारो बेलामा सबै रहन्छन्, कायम रहन्छन् भन्ने होइन। अप्ठ्यारो बेलामा सबैले उत्तिकै दरा खुट्टा टेक्छन् भन्ने होइन। अप्ठ्यारा बेलामा मानिसहरूले होस गुमाउँछन्, हरेस खान्छन्। यो बहस चलेका बेला नेपालमा कार्ल मार्क्सले पेरिस कम्युनको समाप्तपछि, पेरिस कम्युन पराजित भएपछि, पेरिस कम्युन त पराजित भयो, तर यसका उद्देश्यहरू फेरि पनि जबसम्म पेरिस कम्युनका उद्देश्यहरूको सफलता प्राप्त हुँदैन, उद्देश्यहरूले सफलता प्राप्त गर्दैन, तबसम्म पेरिस कम्युन विभिन्न समयमा संसारका विभिन्न भागमा प्रकट भइरहनेछ र पेरिस कम्युनका उद्देश्यहरू सफल भइरहनेछन् भनेर कार्ल मार्क्सले भन्नुभएको थियो। त्यसै गरेर हामी नेपाली कम्युनिस्टहरू आत्मविश्वासका साथ सत्यको जित हुन्छ, न्यायको जित हुन्छ, समानताको, गरिबी निवारणको, सुख प्राप्तिको, सुरक्षा प्राप्तिको मानवीय चाहना यो अपराजय छ, यसले जित्छ भनेर अगाडि बढ्यौँ। जुन कामको नेतृत्व त्यस बेला मदन भण्डारीले गर्नु, कसरी गर्ने विभिन्न सोचहरू आए, कसरी गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई सुरक्षित र सफल कसरी बनाउने, यस सन्दर्भमा विभिन्न सोचहरू आए। हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा जननेता मदन भण्डारीको अगुवाईमा एउटा बाटो लियौँ। आफूलाई समयानुकूल ढङ्गले हरेक समयमा एउटै नीति, एउटै रणनीति, एउटै कार्यनीति त्यसरी अगाडि बढ्न सकिँदैन, बढ्न पनि हुँदैन। समयानुकूल ढङ्गले चल्न सिक्नुपर्छ। नेतृत्व विज्ञान भनेको त्यो हो। कति बेला कस्ता रणनीतिहरू, कस्ता शक्तिहरूको विन्यास र सञ्चालन कसरी हुने हो र त्यति बेला संयुक्त मोर्चा कसरी हुने हो, यी कुराहरू हामीले गरेका। त्यस बेला यो सिलसिला आयोजनाको अन्तिम चरणमा पुगिरहेको बेला हामीले पार्टीको चौथो महाधिवेशन आयोजना गरेका छौँ। यहाँ दिशाबोधमा पहिलो आर्टिकलकै रूपमा जननेता मदन भण्डारीको अगुवाईमा ड्राफ्ट गरिएको दस्तावेजको अंश प्रस्तुत छ। त्यति बेलाको मानसिकता त्यहाँ झल्किन्छ र केही कुराहरू त्यति बेला जनताको बहुदलीय जनवादका आधारभूत कुराहरू यहाँ प्रतिबिम्बित भएका छन्। त्यति बेला हामी विभिन्न हिसाबले कसैले अब कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर भागे, कोही बिस्तारै हतियारको बलमा मात्रै टिक्न सकिन्छ भनेर शस्त्र सङ्घर्षको बाटोमा लागे। हामीले यस परिस्थितिमा हतियारको बाटोबाट पनि हुँदैन, यो वामपन्थी अतिवाद हुन्छ। यति बेला हामी त्यसरी जान खोज्यौँ भने अर्कातिर आत्मसमर्पणको पलायनको बाटो लिनु दक्षिणपन्थी अवसरवाद मात्रै होइन, त्योभन्दा घटिया आत्मसमर्पणवादी पलायनवादी नीति हुन्छ, त्यस बाटोमा जान हुँदैन। त्यसकारण दक्षिणपन्थी अवसरवादबाट पनि जोगिनुपर्छ, उग्र वामपन्थी अतिवादबाट पनि जोगिनुपर्छ र दुईटै अतिवादबाट जोगिएर हाम्रा महान उद्देश्यहरूप्रति विश्वस्त रहँदै आफ्नो मनोबल कमजोर हुन नदिएर अगाडि बढ्नुपर्छ भनेर जनताको बहुदलीय जनवादको नीति, यो नीति पाँचौँ महाधिवेशनबाट हामीले नेपाली क्रान्तिको कार्यक्रमको रूपमा पारित गरेका थियौँ। त्यो एउटा नितान्त पोलिटिकल प्रोग्राम मात्रै थिएन, त्यसमा समयानुकूल कम्युनिस्ट पार्टीका सिद्धान्त के हुन्, त्यति बेला परिवर्तनका सिद्धान्त के हुन्, बाटो के हो, कार्यदिशा के हो, रणनीति र कार्यनीतिहरू कस्ता हुन्, नेतृत्व विज्ञानलाई कलात्मक ढङ्गले कसरी अगाडि बढाउनु पर्छ यस्तो अवस्थामा भन्ने कुराहरू पाँचौँ महाधिवेशनले तय गर्यो। यसो त जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशनबाट तय भइसकेपछि जननेता मदन भण्डारी लामो समय बाँच्न पाउनु भएन। उहाँ र जीवराज आश्रितजीको एउटा षड्यन्त्रपूर्ण जीव दुर्घटनामा हत्या भयो। त्यो कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने, इम्प्लिमेन्ट गर्ने समय उहाँले पाउनु भएन। तर त्योभन्दा अगाडि नै त्यसको निर्माणको क्रममा, त्यसको नामाकरणभन्दा अगाडि नै त्यसको निर्माणको सन्दर्भमा जननेता मदन भण्डारीले थुप्रै वैचारिक राजनीतिक हिसाबले भूमिका खेलिसक्नुभएको थियो र आफ्नो नेतृत्व कौशल देखाइसक्नु। छैटौँ महाधिवेशनमा हामीले त्यहाँ पनि दुईटा लाइन उठेका हुन्। छैटौँ महाधिवेशनमा संविधान सभाको बाटोबाट अगाडि बढ्ने तत्काल कि नेपाली कङ्ग्रेस र वामपन्थी शक्तिहरू मिलेर अगाडि बढ्ने भन्ने सन्दर्भमा अचानक त्यहीँ बहस पनि पैदा भयो। महाधिवेशनले अहिले संविधान सभा भन्नुको अर्थ पञ्चायत टिकाउनु हो, त्यसरी जान हुँदैन र त्यसले लोकतन्त्रका निम्ति लड्ने पञ्चायत विरोधी र निरङ्कुशता विरोधी शक्तिहरूको एकतालाई कमजोर बनाउँछ, त्यो हुन दिँदैन, त्यसकारण त्यसलाई जोगाएर लानुपर्छ भन्ने कुरा पारित गर्यो र हामी त्यसरी नै अगाडि बढ्यौँ। त्यसमा हामीले बहुदलीय प्रतिस्पर्धा, चौथो महाधिवेशनमै बहुदलीय प्रतिस्पर्धालाई हामीले अपनाउने भन्यौँ र बहुदलीय प्रतिस्पर्धा अपनाउनका लागि पञ्चायत फाल्न पर्थ्यो र राजतन्त्रलाई निरङ्कुशताबाट झार्न पर्थ्यो। कमसेकम तत्कालका लागि संवैधानिक राजतन्त्र आफ्नो आदर्श भएको नेपाली कङ्ग्रेसलाई पनि साथै लिएर चल्नुपर्ने हाम्रो बाध्यता पनि थियो। नेपाली कङ्ग्रेसको नीति उसको विधानमै उनीहरूको आस्था थियो कि नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रमा विश्वास गर्छ। त्यसकारण हामीले पञ्चायत ढाल्ने कुरा र संवैधानिक राजतन्त्रमा तत्कालका लागि सम्झौता गर्नुपर्ने र त्यसका लागि आन्दोलन गर्नुपर्ने र आन्दोलनलाई एउटा मोडमा अगाडि बढाउनु पर्ने र बहुदलीय व्यवस्थासम्म पुर्याउनु पर्ने त्यो आवश्यकता थियो। त्यो काम हामीले त्यहाँबाट नीतिगत रूपमा पास गऱ्यौँ र त्यसपछि हाम्रा प्रयासहरू अगाडि बढे। वामपन्थीहरूको वाम मोर्चा र वाम मोर्चा र कङ्ग्रेसको कार्यगत एकता, त्यसबाट 46 सालको आन्दोलन सफलतापूर्वक आयोजना गरियो र राजतन्त्रको निरङ्कुशतालाई हटाइयो र निर्दलीय पञ्चायती व्यवस्थालाई हटाइयो। त्यो एउटा ठुलो उपलब्धि थियो। त्यस बेला हामी कङ्ग्रेससँग पनि मिलेका हौँ, वामपन्थीहरू पनि मिलेका हौँ, सबै मिलेका हौँ। यो प्रसङ्ग मैले किन ल्याएको भने फेरि आज हामी यति बेला समाजवाद निर्माण गर्ने, कहाँबाट समाजवाद निर्माण गर्नु, यहाँ प्रतिगमन गरेर हैरान छ, कताबाट समाजवाद निर्माण गर्नु? यति बेला यो प्रतिगमनलाई पराजित गर्ने काम मुख्य काम हो। प्रतिगमनलाई पराजित गर्नुपर्दछ। यति बेला सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानैपर्छ र पराजित गर्नैपर्छ प्रतिगमनलाई। म लामो व्याख्या गर्न चाहन्न। यदि खास गरेर दुनियाँभरि नै एउटा अस्थिरतावादी, लोकप्रियतावादी र हिंसात्मक गतिविधिबाट त्यस्तो व्यवस्था ल्याउने र लोकतान्त्रिक शक्तिहरू र खास गरी वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, असल कामहरूको चर्चा नगर्ने, कसैले असल कामको चर्चा गर्यो भने त्यसको बेइज्जत गर्ने, त्यसको हुर्मत लिने, त्यसरी मान्छेको मुख बन्द गर्ने खालको सिलसिला अगाडिदेखि चलेको थियो। हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्। हामीले राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, सांस्कृतिक नीतिहरू अनेक पक्षमा सही नीति निर्धारण गरेर जनताको बहुदलीय जनवादको प्रकाशमा जनताको बहुदलीय जनवादलाई समसामयिक ढङ्गले अझ प्रभावकारी, अझ समयानुकूल बनाउँदै समाजवाद के हो भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी, जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल, सुखी नेपाली, त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले बताओ। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन। समृद्धि प्रशस्त छ तर सम्मान छैन भने, समानता छैन भने, अपमान हेला होचो छ भने सुखी हुन सक्दैन मान्छे। असमानताको बिचमा सुखी हुन सक्दैन। तसर्थ हामीले भनेका छौँ सोझो अर्थमा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति सुख हो। त्यसभित्र समृद्धि, त्यसभित्र सुरक्षा, त्यसभित्र समानता र सम्मान जस्ता सबै कुराहरू पर्दछन्। त्यसभित्र हक अधिकारहरू पर्दछन्, त्यसभित्र मानव अधिकार पर्दछ र त्यसभित्र वातावरणीय प्रश्नदेखि लिएर इकोसिस्टमदेखि लिएर सबै कुराहरू पर्दछन्। जनताको बहुदलीय जनवादले सामाजिक जीवनको एक पक्ष, राजनीतिक पक्ष वा राजनीतिक अधिकार मात्रै भन्दैन।
त्यसै कारण हामीले भनेका छौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र पोलिटिकल फ्रिडम मात्रै होइन, चुनाव मात्रै होइन, र हाम्रा उद्देश्यहरू चुनावदेखि चुनावसम्म होइन, निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म होइन, यस अवस्थादेखि समृद्धिसम्म हाम्रो यात्रा हो। यस अवस्थादेखि सुखी नेपाल सुखी नेपालीसम्मको हाम्रो यात्रा हो। यस अवस्थादेखि गरिबी निवारण गरेर सम्पन्न आधुनिक नेपालसम्मको हाम्रो यात्रा हो। जनताको बहुदलीय जनवादले त्यही भन्छ। हामी जार्गनमा अल्मलिने पक्षमा छैनौँ, जार्गन होइनौँ, हामीलाई व्यावहारिक रूपमा परिवर्तन चाहिन्छ। त्यसै कारण जननेता मदन भण्डारीले भन्नुभएको सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ निलो हुन्छ भनेको त्यही। जीवन रङ्गीन हुन्छ, हरियो हुन्छ, सिद्धान्त खैरो। हामी सिद्धान्तका लागि होइन, सिद्धान्त जनताका लागि हो, सिद्धान्तका लागि परिवर्तन होइन, परिवर्तनका लागि सिद्धान्त हो, जनताका लागि सिद्धान्त हो, समृद्धिका लागि सिद्धान्त हो, सुखका लागि सिद्धान्त हो, मानव समाजको परिवर्तनका लागि र बेटरमेन्टका लागि सिद्धान्त हो। सिद्धान्तका लागि सबै कुरा हामी छोड्न सक्दैनौँ। अर्थात् सिद्धान्त साधन हो, साध्य होइन। साध्य समृद्धि हो, सुख हो, साध्य सुरक्षा र समानता हो। त्यसकारण हाम्रा गन्तव्यहरू ठिक छन्। त्यसका निम्ति हामी सरकारमा हुँदा सरकारमा पुग्नका लागि सरकारमा पुग्ने होइन, कसैलाई पगडी गुथाउनका लागि, यो पदको पगडी गुथाउनका लागि सरकारमा पुग्ने होइन। त्यहाँ पुगेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि चौतर्फी प्रयास गर्ने हो। ती कामहरू हामीले गऱ्यौँ, त्यो जनताको बहुदलीय जनवादको प्रकाशमा गऱ्यौँ। तर जनताको बहुदलीय जनवाद नामक पुस्तिकामा जे लेखिएको छ त्यो मात्रै होइन। अघि एकजना साथीले भन्नुभयो मदन भण्डारीको सोच्ने तरिका, एकदम ठिक भन्नुभयो। मदन भण्डारीको सोच्ने तरिकाले सोच्ने, मदन भण्डारीले त्यसलाई व्यवहारमा लगाउने तरिकाले लगाउने कुरा ठिक। त्यसै गरी अगाडि बढ्नुपर्छ। सोच्ने तरिका, दृष्टिकोण जसलाई हामी भन्छौँ, त्यो दृष्टिकोण अपनाएर हामी अगाडि बढ्ने हो। जनताको बहुदलीय जनवादको प्रकाशमा, प्रकाश भनेको बाटो होइन, प्रकाश भनेको बाटो देखाउने चिज हो। टर्च लाइटमाथि हिँड्नु हुँदैन, टर्च लाइटले बाटो देखाएर बाटोमा हिँड्नुपर्छ। त्यसकारण हाम्रो मार्गदर्शक भनेको त्यसैमाथि हामी चढेर उफ्रिने होइन, त्यसले कसरी धान्छ। त्यसकारण हामीले त्यसलाई मार्गदर्शक बनाएर त्यसको प्रकाशमा अहिलेका आवश्यकता, भोलिका आवश्यकता अनुसार त्यसको प्रकाशमा हामी अगाडि बढ्ने हो। त्यसले देखाएको बाटोमा अगाडि बढ्ने हो। देखाएको बाटो भन्दा हामी कहिले कहिले प्रतीकात्मक हिसाबले भन्ने गर्छौँ, साङ्केतिक हिसाबले भन्ने गर्छौँ। शहीदको सपना पुरा गर्ने भनेको शहीदका उद्देश्यहरू, शहीदले जे उद्देश्यले आफ्नो जीवन अर्पण गर्नुभएको थियो ती उद्देश्यहरू पुरा गर्ने भनेको हो। उहाँले यो यो सपना देखाएको थिएँ भनेर छोडेर जानुभएको छैन। उहाँको बलिदानले जे सङ्केत गरेको छ त्यो कुरा भनेको त्यो 97 सालमा मारिएका शहीद हौँ अथवा त्योभन्दा अगाडिका 1906 सालदेखिकै कुरा गर्दा हाम्रा शहीदहरूले देखाएको बाटो र देश र जनताका हितको पक्षमा बाटो देखाउने शहीदहरू, हाम्रा अग्रजहरू, उहाँहरूले के के भन्नुभएको थियो त्यो उद्धरण मात्रै होइन, उहाँले के के भन्नुभएको थियो, त्यो दृष्टिकोण के प्रस्तुत गर्नुभएको थियो, मुख्य कुरा त्यो हो। उद्धरण हामी किन गर्छौँ भने त्यसले दृष्टिकोण दिएको हुन्छ, त्यसले बाटो सङ्केत गरेको हुन्छ। यतातिरबाट गयो भने यहाँ पुगिन्छ, यतातिरबाट गयो भने यहाँ पुगिन्छ भनेर चौबाटोहरूमा लेखिएको सङ्केत जस्तै। अहिले नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई टार्गेट गरेर त्यसलाई नै सिद्ध्याउने गरी भदौ 23-24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढङ्गले विस्थापन गर्यो। यो लोकतन्त्र हुनै सक्दैन, लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। लोकतान्त्रिक सरकारलाई त्यसरी विस्थापित गर्न पाइँदैन। लोकतन्त्र सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने संसद बलजफ्ती भङ्ग गरेर, असंवैधानिक ढङ्गले भङ्ग गरेर, वैधानिक सरकार भङ्ग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन। तर नेपालमा त्यो भयो। म धेरै व्याख्या गर्न चाहन्न। हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गरिए। जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैनौँ। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला। तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ, देश विकास कसरी अगाडि बढेको थियो, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ। त्यसकारण हामीले गलत काम गरेर, देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर, हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर, अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने। अघि नै मैले भने, कसैले पक्षपोषण गर्यो भने त्यसको सन्दर्भमा मनपरी तथा नाम बोलेर हतोत्साहित गर्ने अनि त्यसलाई अर्को अल्गोरिदमको स्थितिमा पुर्याउने, मोबाइल फार्मिङको माध्यमबाट चरम बदनाम गर्ने, त्यस प्रकारका क्रियाकलापहरू भए। जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएछ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यस बेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरू हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटो हिँड्छन्, एउटै ठाउँमा हिँड्छन्। त्यसकारण अहिले पनि हामी कुनै भ्रममा छैनौँ। अहिले यस प्रतिगमनलाई, यो प्रतिगमनको सिलसिला अगाडि बढिराखेको छ, यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्के। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन।
अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईहाँहरूलाई थाहा छ। आइएलओ भनेको अहिले भन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्र सङ्घभन्दा धेरै वर्ष पहिले। उसले प्रतिपादन गरेको छ केही सिद्धान्त, कलेक्टिभ बार्गेनिङका सिद्धान्तहरू, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो, साझा संस्था, जहाँ संसारभरिका सरकारहरू, लेबरहरू र रोजगारदाता, श्रमिक, रोजगारदाता र सरकार तिनटैको प्रतिनिधित्व हुन्छ। एउटा मात्रै त्यस्तो संस्था हो। त्यो संस्थाले मान्यता दिएका अधिकारहरू, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका अधिकारहरू खोस्ने उद्यम, बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। त्यसकारण यस प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर, कमसेकम प्रतिगमनलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल झन्डै दुई तिहाई बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्नु पर्दछ, दिनु हुँदैन हामीले। ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो। हामीले समाउनु पर्ने यही दृष्टिकोण। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु आजको आवश्यकता थियो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजियो भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ। पश्चगामी, प्रतिगामी षड्यन्त्रहरूलाई पराजित गर्दै, धक्कालाई पराजित गर्दै फेरि धुलो टकटक्याउँदै उठ्छौँ।
निको इन्सुरेन्सले एउटा student international health plus benefit भनेर एउटा पोलिसी लिएर आएको छ, जो यो टार्गेट चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीको लागि अथवा विदेशमा पढ्न गइसकेको विद्यार्थीको लागि, जसमा इन्सुरेन्स एउटा सानो प्रिमियम तिरेपछि लिभिङ कस्टमा $2500सम्म, ट्युसन फीमा $50,000सम्म, ट्राभलमा $2,000सम्म, एक्सिडेन्टमा $50,000सम्म, हस्पिटलको बिलमा $25,000सम्म र यो लोनमा $1,50,000सम्मको यो कभरेज गर्छ। यो असाध्यै राम्रो पोलिसी छ। यसै गरी नेको इन्सुरेन्सका विभिन्न इन्सुरेन्सको प्याकेजहरू छन्। गाडी इन्सुरेन्सको छ, घर इन्सुरेन्सको छ, होइन, यो स्वास्थ्य इन्सुरेन्सको छ। यी सबैको बारेमा बुझ्नको लागि नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय र यसका शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। र खास गरेर यो पोलिसी, नयाँ पोलिसीको बारेमा बुझ्नुपर्छ। विदेशमा र जानुभन्दा अगाडिका विद्यार्थी र विद्यार्थीको अभिभावकले, विदेश गइसकेका विद्यार्थीहरूले यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नु, लाइक गर्नु होला। अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।